वीरजङ थापाको दिमागलाई हेर्नु त, रामले दिएको रिपोर्ट जलाएर अब पूजाको रिपोर्ट यो हुनेछ भनेर उनीहरूले नक्कली रिपोर्ट तयार गरे। अझ विशालको चाहिँ खुब तारिफ गरेका कि रामको हातबाट त्यसरी चिठी र रिपोर्टहरू फुत्काएर लिएर आउनु भनेको त ठुलै कुरा हो, माने मैले तेरो साहसलाई, अब यस्तै हो भने तैँले आफ्नो बाउलाई राजनीतिमा पनि पछि पार्छस् भन्दै खुब तारिफ गर्दै थिए। अनि अझ रामको हातबाट त्यसरी चिठी रिपोर्टहरू फुत्काउनु भनेको त बाघको मुखबाट बाख्रा फुत्काए जत्तिकै हो, यो कसरी सम्भव भयो त भन्दै मालती काकीले पनि सोधे थिइन्। तर यो चण्डिकाले हेर्नु न, आफ्नो दिदीको छोरा भनेर होला खुब तारिफ गर्दै त्यो रामे शेर हो भने हाम्रो छोरो सवा शेर हो, यस्ता काम त यसको लागि डाइनी हातको खेल हो भन्दै फाइफुटी लगाउँछिन् क्यारे। अनि त्यसपछि त अब परमार त हाम्रो हात पर्यो, हामीले जलायौँ, अब त्यो रामेलाई के गर्ने भनेर चण्डिकाले भन्दाखेरि वीरजङ थापाले त्यसलाई पार्टीको झन्डा उडाउनु पर्छ, त्यसले मेरो पार्टीको अपमान गरेको होइन, अब पूजालाई न्याय दिने आडमा हामीले त्यो रामेलाई घुँडा टेकाउनु पर्छ, अनि त्यसले पार्टीको झन्डा ओढेपछि त त्यो गाउँमा पनि टाइगर मुक्ति मोर्चाको स्थापना हुन्छ अनि त्यो गाउँै पुरै हाम्रो पार्टीको हुन्छ भनेर त उनीहरूले त्यस्तो पो प्लानिङ गरेका छन्। त्यसका लागि मैले सबै तयारी गरिसकेँ भन्दै गर्दा के तयारी गर्नुभयो त भनेर उनीहरूले भन्दाखेरि अब रिपोर्ट पनि हामीले बदलिहाल्यौँ, अब चाहिँ नक्कली अपराधी गाउँले र रामेको अगाडि सार्वजनिक गर्ने अनि त्यसपछि रामेलाई पार्टीको झन्डा ओढाउने भनेर उनीहरूले त्यस्तो विधि अब योजना बनाए। अनि त्यसपछि त अब नक्कली अपराधी को बनिदिन्छ त भन्दै गर्दाखेरि विशालसँगै बसेको त्यो केटो हरिले चाहिँ को बन्छ होइन, म बन्नका लागि तयार भइसकेँ, यसका लागि हाम्रो सम्झौता पनि भयो भन्न थाल्छन्। अनि त्यसपछि त त्यो रामे पूजाको न्यायको लागि जेसुकै गर्न पनि तयार छ, अब यही मौका छोपेर त्यसलाई हामीले आफ्नो पार्टीमा लिएर आउनुपर्छ, यति गरेपछि त मेरो पार्टीको नाम पनि बढ्छ, मेरो पार्टीका कार्यकर्ताहरू पनि बढ्छन्, मेरो इज्जत पनि जाँदैन, मेरो छोरोलाई पनि बचाएँ अनि मैले सालीहरूलाई पनि बचाएँ भनेर त त्यो हरिलाई त 5 लाख रुपियाँ दिएर बाँकी रहेको पैसा चाहिँ कानुनले तँलाई सजाय तोकेपछि दिन्छु है भनेर त्यस्तो विधि ठाउँको ठाउँ योजना बनाएर हेर्नु त रामलाई फसाउनको लागि उनीहरूले यति विधि गरेका छन्। तर उनीहरूलाई के थाहा त नि, रामले त्यो विशाललाई दिएको रिपोर्टै नक्कली हो भनेर। सक्कली रिपोर्ट त रामले रमेश दाईलाई दिएका छन् नि त, रमेश दाईले त्यो फाइल दिपालाई दिएका थिए। अब उता पनि डिएनए टेस्टको लागि रिपोर्टहरू जम्मा पार्ने ओर्ने तयारी हुँदैछ क्यारे। अनि अब यता कमलाले चाहिँ मुनालाई अब यो कुरा भन्नुपर्छ है भन्दै थिइन्, तर रामले अह जबसम्म डिएनए रिपोर्ट आउँदैन, त्यो विशालसँग म्याच हुँदैन, तबसम्म हामीले भन्ने होइन भनेर कुरै गर्न दिएका छैनन्। तर रामलाई भने मुनालाई यो कुरा भन्ने बित्तिकै कतै उनीहरूले सुइँको पाउने त होइनन् भन्ने डर भएर नै त होला नि नभनेका। अनि अझ विशालको बर्थडेको तयारी गर्दै हो भनेर कस्तो तरिकाले कुरा घुमाइदिए। अनि रामले पनि अब 48 घन्टासम्म विशाल दाईलाई एकदमै खातिरदारी गर्नुपर्छ, एकदमै मिठो मिठो खानेकुरा पका भनेर लाएर फुरुक्क पारिदिएर भित्र पठाए। उनीहरू गाउँतिर गए। यता रमेश दाई र दिपा पनि त्यही कामका लागि लागि पर्या परै छन्। तर आजभोलि रमेश दाई चाहिँ खुब दिपातिर एकहोरो भएको छन् है। अनि दिपाले के भयो, माया पलायो कि क्या हो भनेकी थिइन्। रमेश दाई त अलिअलि भन्दै मुस्कुराउँछन्। अब रमेश दाईले कुनै पनि हालतमा तिमीले दिएको धोका मैले बिर्सिने छैन भनेका थिए, तर अब आजभोलि धोका बिर्सिएर माया पलाउँदै रहेछ है रमेश दाईको मनमा। तर दिपाले भने अब अहिले माया गरेर बस्ने बेला होइन, अहिले कामको बेला हो, हामीमाथि एकदमै ठुलो जिम्मेवारी छ, हामी आफ्नो जिम्मेवारीबाट चुक्यौँ भने राम सदाका लागि हार्नेछन् भनियो रे रमेश दाईलाई सम्झाइ बुझाइ गर्दै थिइन्। त्यही बेला रमिलाले पनि जिस्काइदिन्छन्। रमेश दाई चाहिँ उहाँ बहिनीलाई कराउँदै थिए के अरे, रमिला चाहिँ घरि न घरि जिस्काएर मेरो दाइ साँच्चै मन परेको हो भने मङ्सिरमा बिहे गरिदिन्छु है भन्न पनि भ्याउँछिन्। अनि अझ दिपा जान लाग्दाखेरि खाना खाएर जाऊ पनि भन्न भ्याए रमेश दाईले। अनि दिपाले चाहिँ कहिल्यै अनुहार नदेखा भन्ने मान्छेले आज खाना खाएर जाऊ भनेका छौ, अब जहिले जिन्दगीभरका लागि खुवाउन सक्छु भन्छौ तैँले खाउँला भनेर जान लागेकी थिइन्। अझ तिमी एक्लै सदरमुकाम जान गाह्रो हुन्छ होला, म पनि जान्छु भन्न थाल्छन्। अनि एक दिनको लागि साथी चाहिँदैन, जिन्दगीभरका लागि जहिले हात थाम्न तयार हुन्छ त्यही दिन जाउँला नि भनिदिन्। त्यति भएपछि त रमेश दाई पनि मक्ख, अब चाहिँ दिपा र रमेश दाई एक होलान् जस्तो छ है। जे होस् राम पनि आफ्नो तर्फबाट पूजाका लागि लडिरहेका छन् अनि रमेश दाई र दिपाले पनि राम्रै तरिकाले साथ दिइरहेका छन्। अब यता घरमा फेरि काकाले ए तँ पनि हाम्रै पार्टीमा आउनु रहेछ, यस्तो सबै कुराहरू मिल्नु रहेछ त, पहिला किन त बटारिएको, पहिल्यै थपक्क लाएर त्यो पूजाको चिठी सिठी दिएको भए त आज यो सबै हुन्थेन नि भनेर ल अब पूजाको अपराधी पत्ता लगाउन पाए ढुक्क हुन्थ्यो भन्दै थिए। त्यो विशालले त ढुक्क हुन्थ्यो मात्रै होइन काका, अपराधी पत्ता लगाइसकेको छ, अब 48 घन्टाभित्रमा त्यो अपराधीलाई सार्वजनिक गर्ने हो, 48 घन्टामा अपराधी सार्वजनिक भएपछि तपाईँहरूले के गर्न सक्नुहुन्छ पो भन्न थाल्छन् त। अनि रामले यदि मेरो बहिनीले न्याय पाउँछ भने म जे पनि गर्न तयार छु, मैले के गर्नु पर्यो भन्दै गर्दा पार्टी प्रवेश गर्नु पर्यो भनेर विशालले मौकाको फाइदा उठाइहाल्छ। अनि त्यसपछि त कमला र मुनाले चाहिँ राम आजसम्म राजनीतिमा नलागेको मान्छे अनि यो गाउँका मान्छेहरू पनि कोही राजनीतिमा लागेका छैनन्, उनीहरूले स्वतन्त्र तरिकाले आफ्नो मताधिकार प्रयोग गर्ने हुन्, राजनीतिको आडमा यहाँ कुनै पनि खेल भएको छैन, त्यही भएर रामलाई राजनीतिमा लाने कोसिस नगर्नु भनेर दुइटैले रोक्न खोजेका थिए। तर काकाले होइन, राम हाम्रो पार्टीमा आउनु भनेको त हाम्रो पार्टीले 700-800 भोट पाउनु हो, सो त हाम्रो पार्टीले जित्छ, होइन जसरी भए पनि राम त पार्टीमा आउनुपर्छ, हेर छोरो त आफ्नो बहिनीको मायाको लागि भए पनि त पार्टीमा आउनुपर्छ है, त पार्टीमा आइस भने बाउ छोराको सिद्धान्त नि मिल्छ, कुरा पनि मिल्छ, अनि यो गाउँभरि टाइगर मुक्ति मोर्चा फैलिन्छ भन्न थाल्छन्। अनि अब बहिनीको मायाको लागि भनेर त्यति विधि भनिसकेपछि यदि मेरो बहिनीले न्याय पाउँछ भने म पार्टीमा जान तयार छु भनेर रामले पनि भनिदिन्छन्। त्यति भएपछि त हेर त त्यो विशाल मक्ख परेको, हाम्रो योजनाले सफलता पाउँदैछ, हामीले जस्तो सोचेका थियौँ त्यस्तै भएको छ भनेर उनीहरू खुब मखमक्ती परिरहेका छन्। अनि अझ ल भोलि नै भेट्ने वातावरण बनाउनुहोस् भनेर रामले भनेका थिए। नभन्दै भोलिपल्ट बिहानै उहाँ त्यो बिरजङ थापालाई भेट्न पनि गए। अझ बिरजङ थापाले त साँच्चै हो र तपाईँ हाम्रो पार्टीमा प्रवेश गर्न खोज्नु भएको भनेर पटक पटक सोधिरहेको थियो। अनि विशालले हो हो ज्वाइँ साहब अब तयार भइसक्नु भयो पूजाको न्यायका लागि, राम ज्वाइँ साहब हाम्रो पार्टीमा प्रवेश गर्न तयार हुनुभयो भनिसकेपछि त ओहो बिरजङ थापा त मक्ख परेर ल अब त्यो अपराधीलाई तपाईँले र मैले जसरी भए पनि कडाभन्दा कडा कारबाहीको माग गरेर त्यसलाई सजाय दिनुपर्छ भन्दै गर्दा रामले हुन्छ म पार्टी प्रवेश गर्न तयार छु तर मेरो एउटा शर्त छ है भनेर अनुसन्धान गर्दै जाँदा प्रमाणहरू फेला परिसकेपछि त्यो अपराधी जो कोही भए पनि तपाईँले राजनीति चलखेल नगरिकन छातीमा हात राखेर त्यसलाई सजाय दिनुपर्छ भन्नुहोस्, तपाईँलाई मन्जुर छ भनेर वचन मागेका थिए। बिरजङ थापाले पनि म छातीमा हात राखेर त्यसलाई सजाय दिनेछु, यदि अपराधी मेरै छोरा रहेछ भने पनि म सजाय दिन पछि हट्दिनँ भनेर खुब फाइफुटी लगाएका थिए। अनि त्यसपछि ल तपाईँ आफ्नो वचनमा नचुक्नुहोस्, म पनि मेरो वचनमा चुक्दिनँ, यदि तपाईँ आफ्नो वचनबाट चुक्नुभयो भने तपाईँले आफ्नो पार्टीको झन्डा त्यागेर सदाका लागि राष्ट्रिय झन्डा ओढ्नु पर्नेछ अनि तपाईँको आँगनमा पनि यो पार्टीको झन्डा हुने छैन, राष्ट्रिय झन्डा हुनेछ भनेर रामले त्यति भनेर उनी जान लाग्दाखेरि पनि ल बिरजङ थापाज्यू याद रहोस् है, आफ्नो वचन खेर नफाल्नु नि भनिवरी जान्छन्। तर बिरजङ थापा र विशालको अनुहारमा भने अलिअलि डर त थियो है, कतै अब रामेले खेल पल्टाउने त होइन, हामी हार्नुपर्ने त होइन भन्ने उनीहरूको मनमा थियो होला नि त, त्यही भएर अनुहारमा देखिएको। तर पनि अब उनीहरूले चाहिँ हामीले त्यो प्रमाण जलाएर नष्ट पारिसक्यौँ, हामीले अरू नै अपराधी तयार पारिसक्यौँ, रामेले हाम्रो केही बिगार्न सक्दैन भन्ने उनीहरूलाई लागेको छ। अनि अझ यही कुरा मालतीले चण्डिकालाई सुनाउँदा पनि चण्डिका त मखमक्ती भएकी थिइन्, हामीले जे चाहेको त्यही भयो, त्यो रामे फ्याउरोको केही लागेन भन्दै थिइन्। तर हेर्नु त पूजाको ससुराले रामेलाई फ्याउरो सोच्नु हुने तिमीहरू र तिमीहरूको भिनाजुको गल्ती हुनेछ, राम यसरी पार्टीमा जान तयार छन् भनेपछि उनले पक्कै पनि केही न केही ठुलै रहस्य खोल्न लागेका हुने, नत्र राम आजसम्म कुनै पनि राजनीतिक क्षेत्रमा नलागेको मान्छेले यसरी सजिलै राजनीतिको पार्टी प्रवेश गर्न लाए भनेको सुन्दाखेरि तिमीहरूलाई चाहिँ अचम्म लागेन भन्दै ल देखिरह भोलि तिमीहरू हेरेको हेरै हुन्छौ, यसमा पनि रामको केही न केही योजना छ है, केही न केही रहस्य रामले लुकाएका छन् भनेर उनीहरूलाई भनेका थिए। तर चण्डिका र मालती मान्न तयार भएको भए पो। अब उता पूजाको ससुराले पनि त्यति विधि विश्वास देखाएका छन्, रामले पनि अब जित हाम्रै हो भनेर त्यसरी त्यो बिरजङ थापालाई आफ्नो वचनमा बाँधेका छन्। तर यता डिएनए रिपोर्ट भएको अनि पूजाका चिठी त्यो रिपोर्टहरू यता त्यता सबै कुराहरू भयो कि दिपा नै एकाएक गायब भइन्। लौ अब दिपा नै सबै प्रमाणसहित गायब भएपछि अब हाम्रो हार हुने भयो भनेर रमेश दाईले रामलाई सुनाइसकेपछि बिचरा रामको त नाकमुखै ओठै सुक्न थाल्छ। मैले तपाईँमाथि विश्वास गरेर गल्ती गरेँ कि क्या हो दाइ, यत्रो संवेदनशील प्रमाणहरू बोकाएर तपाईँले दिपालाई एक्लै सदरमुकाम कसरी पठाउन सक्नुभयो? तपाईँले यो कुरामा विचार गर्नु पर्थेन। अब हाम्रो योजना तिनीहरूले थाहा पाएर पक्कै पनि दिपालाई अपहरण गरे भन्न थाल्छन्। अब के गर्ने कसो गर्ने भन्दै थियो। तर राम चाहिँ अब म हारे दाइ, मैले अब केही गर्न सकिनँ, यदि त्यो डिएनए रिपोर्ट मात्रै हाम्रो हात लागेको भए पनि हुन्थ्यो, अझ पूजाको बच्चाको डिएनए रिपोर्ट भएको भए पनि मलाई विशालमाथि शङ्का छ भनेर फेरि टेस्ट गराउनुहुन्थ्यो, तर अब त्यो पनि हातबाट फुत्क्यो, अब के गर्ने भन्दै मसँग अब दुईटा विकल्प भन्दा अरू केही पनि छैन। पहिलो विकल्प भनेको चुपचाप लागेर तिनीहरूको पार्टी प्रवेश गरेर झन्डा ओढ्ने, दोस्रो विकल्प भनेको मेरो आँगनलाई रणभूमि बनाउने, तर यो दुइटै मेरो नैतिकता विपरीतको काम हो भन्दै राम दुखी भए। अनि भोलिपल्ट पार्टी प्रवेशका लागि सबैजना जम्मा भए। रामका आँगन पनि सिँगारिएको थियो, त्यहाँ जताततै पार्टीका झन्डा थिए। अनि त्यो पार्टीमा आबद्ध भएका मान्छेहरूले पार्टीका झन्डा पनि ओढेका थिए। अझ झन् रामको काका हेर्नु न कति कति मखमख्ती परेका थिए। तर कमला र रामको अनुहारमा भने साह्रै नै नैराश्यता देखिएको थियो। अनि त्यसपछि त त्यो बिरजङ थापाले सम्मान गरेर ल अब आज यो आँगनमा दुईटा काम हुँदैछ, एउटा भनेको हाम्री प्यारी चेलीको अपराधी सार्वजनिक, अर्को भनेको रामजाईले पार्टी प्रवेश गर्ने र अपराधी सार्वजनिक गरौँ भनेर त त्यो मुकुन्डो खोलेर हरिलाई पो अगाडि देखाए। यही नै हो पूजाको अपराधी, यसैले नै अपराध गरेको, ल अब तैँले सारा समाजको अगाडि मुख खोल्नुपर्छ भनेपछि त्यो हरिले पनि म नै हो पूजाको अपराधी, मैले गर्दाखेरि पूजा मरेकी हो भनेर स्वीकार दिन्छ। ल अब यति भएपछि त तपाईँहरूले विश्वास गर्नुभयो होला नि भनेर लाउँछन्। अनि अब रामलाई ल अब मैले मेरो वचन पुरा गरेँ, अब तपाईँले पनि आफ्नो वचन पुरा गर्नु पर्यो नि त भनेर पार्टी प्रवेश गराउनका लागि टिका मात्रै लगाइदिन लागेको थियो। रमेश दाई र दिपा ठ्याक्कै आइपुग्यो। रमेश दाई र दिपालाई देखेपछि त राम र कमलाको अनुहारमा जति खुसी अरू कसैको अनुहारमा थिएन के। हेर्नुहोस् त, नभन्दै दिपालाई तिनीहरूले अपहरण गरेका रहेछन्। दिपाको टाउकोमा चोट लागेको, हात भाँचिएको र रमेश दाईको टाउकोमा पनि चोट लागेको। अनि उनीहरूले सबै कुराहरू भने यिनीहरूले दिपालाई गाईगोठमा लगेर बाँधेका रहेछन्। तर जतिसुकै यिनीहरूले प्रमाण मेटायौँ भने तापनि हामीसँग प्रमाणहरू सुरक्षित छ, के अरे पूजाको अपराधी अरू कोही नभएर यही नै हो भनेर विशाललाई देखाइसकेपछि रामले पनि अनि सबै कुराहरू भन्न थाल्छन्। मलाई विशालमाथि शङ्का भएर नै मैले सबै प्रमाणहरू जुटाएको थिएँ, डिएनए टेस्ट पनि गराउनका लागि पठाएको थिएँ, डिएनए पूजाको बच्चाको र उसको डिएनए पनि मिल्यो, अपराधी हरि नभएर विशाल हो भनेर उनले पनि भनिदिन्छन्। अनि त्यसपछि त ल मामा हजुर तपाईँलाई आफ्नो वचन त थाहा होला नि, बिर्सिनु भएको छैन होला नि, छातीमा हात राखेर अपराधी जो भए पनि मैले सजाय दिन्छु भन्नुभएको होइन, अब तपाईँको छोरालाई लिएर जानु परेन त पुलिस चौकी भन्न थाल्छन्। अनि त्यसपछि त अनि अझ अर्को महत्त्वपूर्ण कुरा, तपाईँको पार्टीको झन्डा फालेर तपाईँको घरमा राष्ट्रिय झन्डा फरफराउनु परेन त भन्दै थिए। अनि कमलाले पनि राम कहिल्यै पनि पार्टीको झन्डा ओढ्नका लागि तयार हुनुहुन्न, राम पार्टीमा लाग्ने मान्छे नै होइन, रामका लागि राष्ट्रिय झन्डा नै प्यारो छ, अनि हाम्रा गाउँलेहरू पनि कसैको पार्टीमा बिक्ने खाले मान्छे होइनन् भनेर कराउँछिन्। अनि त्यसपछि रामलाई राष्ट्रिय झन्डा ओढाइदिएकी थिइन्। त्यसपछि त त्यहाँ भएका रामको सपोर्टमा, रामको पक्षमा भएका जति सबैले हातमा भएको त्यो खादा माला फालेर गोजीबाट राष्ट्रिय झन्डा झिकेर ओढ्न थाले। सबैले राष्ट्रिय झन्डा ओढेर अनि विशाल अपराधी हो भन्ने कुरा थाहा पाएपछि त पूजाको बुवा पनि रिसाएर हो पार्टीको झन्डा हेर त कसरी फालिदिएका। यति भइसकेपछि त अब त्यो बिर्जङको मुखमा बुझो लाग्यो कि लागेन, हेर्नु त के काने मै हुँ भनेर उचालिएको थियो। 12 हात माथि चढेको बिर्जङ एकाएक भुइँमा पछारिँदाखेरि यसको अनुहार एकदमै हेर्न लायक भएको छ के। अनि त्यति भयो। अनि रमेश दाइले पनि अब यस्तासँग बोलेर बस्ने होइन, हामीसँग सबै प्रमाण छ, हामी उजुरी दिन जानैपर्छ, ल हिँड भनेर भन्दै थिए। राम पनि उजुरी दिन भनेर जाँदै लागेका थिए। यसो अगाडि के बढेका थिए, त्यो विशाल र बिर्जङले इसारा गरेर त विशालले त छुरी लिएर रामलाई घोप्न पो जान्छ है। मुना र कमला दुइटैले देखे, एकातिरबाट राम भन्दै कमला जान्छन्, अर्कोतिरबाट बुढो भन्दै मुना गएकी थिइन्। मुना अगाडि पुगेर रामलाई छेक्दै थिइन्। तर विशाल त अलिकति पनि सङ्कोच नमानिकन त्यो छुरी निकालेर घोप्न अगाडि बढिरहन्छ के अरे। यस्तो देख्दाखेरि कमला डराएर मुनालाई धकलिदिएर आफू थापिएकी थिइन्। त्यो विशालले त कमलालाई पो छुरीले घोप्यो। कमलालाई त्यसरी घोपेपछि बिचरी धानी नै नसकेर रामको काखामा लडिन्। सबैजना कमलातिर लागे, ती अपराधीहरू चारजना चाहिँ त्यहाँबाट भागे। बिचरी कमलाले अब कतै पूजाको न्यायका लागि उनले पनि ज्यान गुमाउनु पर्ने त होइन। कमला त रामको आड भरोसा अनि उनको हौसला हुन्। यदि कमलालाई नै केही भयो भने त रामको हालत के हुन्छ होला त। अनि यी अपराधीहरू जतिसुकै भागे तापनि यिनीहरू भागेर कतै पनि जानु हुँदैन। अब सबै प्रमाणहरू राम र गाउँलेहरू सामु भइसकेपछि त यिनीहरूलाई कडाभन्दा कडा सजाय त हुनैपर्छ। अझ पूजा मर्नुमा मुख्य हात त चण्डिकाकै छ के। विशाललाई त्यसरी समीरको मित बनाएर घरमा बोलाएको पनि उसैले हो। अनि अझ पछि पूजाले सबै कुराहरू भन्दा पनि पूजालाई नै चुप बस्न लगाएर उसैलाई हौसाएको, उसलाई नै स्याबासी दिएर यो सबै भएको पनि चण्डिकाकै कारणले हो। त्यही भएर सबैभन्दा कडा सजाय चाहिँ चण्डिकालाई नै हुनुपर्छ भन्ने को कोलाई लाग्छ? फटाफट कमेन्ट गरी भिडियोमा लाइक अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोस् है।